नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। संसदमा प्रतिनिधित्व भएका राजनीतिक दलहरू संसदीय दलको नेता चयन गर्ने गृहकार्यमा जुटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन शाह, नेपाली कम्युनिस्ट पार्टी नेकपाले संयोजक पुष्पकमल दाहाल र श्रम संस्कृति पार्टीले अध्यक्ष हर्क साम्पाङलाई दलको नेता बनाउने तयारी गरेका छन्। नेपाली कंग्रेसमा युवालाई दलको नेता बनाउनु पर्ने आवाज उठिरहेको छ। नेकपा एमाले वरिष्ठतालाई प्राथमिकता दिने योजना बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता बनाएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत रहेको रासोपाले नयाँ सरकार गठन गर्दैछ। संविधानको धारा 76(1) मा राष्ट्रपतिले बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने व्यवस्था छ। 13 चैत्रमा नयाँ प्रधानमन्त्रीले शपथ दिने तयारी छ। त्यसअघि नै रासोपाले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता चयन गर्ने तयारी गरेको छ। प्रतिनिधि सभा सदस्यहरूको शपथ भने 12 चैत्रमा हुँदैछ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि जारी छ। शुक्रबार सुरु भएको केन्द्रीय कार्य समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा आज पनि बसिरहेको छ। बैठक चुनावी समीक्षा र सभापति गगन थापाले दिएको राजीनामा लगायतका रणनीतिबारे छलफल भइरहेको छ। केन्द्रीय समिति बैठकमा 24 जनाले शुक्रबार धारणा राखेका थिए। कंग्रेसमा महाधिवेशनको विषयलाई लिएर विवाद कायमै छ। 27 देखि 30 पुसमा भृकुटी मण्डपमा भएको कंग्रेसको विशेष महाधिवेशनले देउवा नेतृत्वको केन्द्रीय कार्यसमिति भङ्ग गरेर थापा नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको थियो। लगत्तै निर्वाचनमा होमिएको कंग्रेसले बदल्यो कंग्रेस बदलौं देश अब की बार 100 पार जस्ता नारा अघि सारेको थियो। उक्त नारा बमोजिम कंग्रेसले नतिजा हात पार्न सकेन। कंग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी 38 सिट मात्र जितेको छ। चुनावी परिणामपछि पूर्व सभापति देउवा पक्षले थापामाथि नैतिकताको प्रश्न उठाएको छ। नेपालले आफ्नो नक्सामा समावेश गरेको लिपुलेक भन्ज्याङ हुँदै भारत र चीनले सीमा व्यापार यस वर्षबाट पुनः सुरु गर्ने भएका छन्। नेपालको विरोधका बावजुद भारतले लिपुलेक पास हुँदै चीनसँग व्यापारको तयारी गरेको हो। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि हो। यो भूमि हुँदै व्यापार सञ्चालनका लागि भारतको विदेश मन्त्रालयले अनुमति दिइसकेको भारतीय समाचार एजेन्सी पीटीआईले जनाएको छ। भारतको प्रमुख समाचार agency Press Trust of India पीटीआईको report अनुसार 6 वर्षको अन्तरालमा उक्त भूमि हुँदै दुई छिमेकी देशले पुनः सीमा व्यापार सुरु गर्ने तयारी गरेका हुन्। स्थानीयले पुलाङ गुन्जी भन्ने लिपुलेक भन्ज्याङ कालापानी क्षेत्रमा अवस्थित 3वटा गाउँमध्ये एक हो। अहिले भारतीय नियन्त्रणमा रहेको यो क्षेत्रमाथि नेपालले निरन्तर आफ्नो दावी प्रस्तुत गर्दै आएको छ। यसअघि सन् 2015 र 2020मा पनि नेपालले लिपुलेकको विषयमा भारत र चीनले गरेको द्विपक्षीय सम्झौताको विरोध गरेको थियो। आतंकवादी गतिविधि हुने देशहरूको सूची अनुसार नेपालको स्थिति विगतको वर्षको तुलनामा उल्लेख्य सुधार भएको छ। अस्ट्रेलियाको सिडनीमा मुख्यालय रहेको एक स्वतन्त्र र गैर नाफामूलक संस्था इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसले प्रकाशित गरेको सन् 2026 को सूची अनुसार गत वर्षको तुलनामा नेपालको स्थानमा उल्लेख्य सुधार भएको हो। सन् 2025मा 68औं स्थानमा रहेको नेपाल अहिले भने 89औं स्थानमा रहेको छ। यसले नेपालमा सुरक्षा स्थिति बलियो भएको र आतंकवादी गतिविधि कम भएको जनाउँछ। नेपालको यो सुधार अन्य देशको तुलनामा निकै ठूलो रहेको बताइएको छ। सन् 2025मा नेपालमा कुनै पनि आतंकवादी गतिविधि तथा आक्रमणहरू भएको नदेखिएको रिपोर्टमा उल्लेख छ। माओवादी सत्तारूढ गठबन्धनको हिस्सा बनेको आतंकवादको कुनै रिपोर्ट नदेखिएको उल्लेख छ। 163 देशहरूको सूचीमा पाकिस्तान पनि पहिलो नम्बरमा छ। गएको शुक्रबारदेखि सक्रिय भएको वर्षा गराउने प्रणाली कमजोर भएसँगै आजदेखि मौसममा सुधार आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले गैरातीदेखि नै मौसममा सुधार भएको र आज शुक्रबार शनिबारको जस्तो पानी नपर्ने जनाएको हो। तर प्री मनसुनका गतिविधि भने कायम नै रहने र आज पनि मौसममा छिटपुट बदली रहने महाशाखाले जनाएको छ। घाम लाग्ने फेरि बदली हुने क्रम प्री मनसुनमा रहिरहने महाशाखाले जनाएको छ। अब ठूलो र अति लामो वर्षा भने तत्काल नहुने महाशाखाको भनाइ छ। आज देशको पहाडी र हिमाली भागमा साधारणतया बादल लाग्ने र तराई भागमा आंशिक बादल लाग्नेछ।
देशको पहाडी र हिमाली भागका धेरै ठाउँ तथा कोशी र लुम्बिनी प्रदेशको तराई भागको एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अहिले नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। आज विश्व पानी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जीवन र जगतको अस्तित्व रक्षा भन्ने प्रकृति प्रदत्त वरदानका रूपमा रहेको पानीको महत्व, संरक्षण र दिगो प्रयोगका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्य सहित पानी दिवस मनाइँदै आएको हो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1993 देखि हरेक वर्ष मार्च 22 तारिकमा पानी दिवसको रूपमा मनाउने गरिएको छ। नेपालमा यस वर्ष लैङ्गिक समानताका लागि पानीको महत्त्वपूर्ण भूमिका सन्देशका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम सहित विश्व पानी दिवस मनाउन लागि हो। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीति सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। बढ्दो सहरीकरण, औद्योगिकरण, जलवायु परिवर्तन, मौसम फेरबदल, अत्याधिक पानीको उपयोग लगायतका कारणले पानीका लागि सङ्कट थपिँदो छ। विश्वभर कुल 97.5% पानी समुद्रको रहेको छ। संसारभर उपलब्ध पानीमध्ये 2.5% मात्र पिउने योग्य पानी रहेको छ। महोत्तरीसहित नेपाल र भारतका सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि विधिवत चैती छठ पर्व सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने चैती छठ पर्व आजदेखि तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत सम्पूर्ण मिथिलाञ्चलभर धार्मिक विधिपूर्वक सुरु भएको हो। चैती छठ महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्तिवास लगायत अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका विभिन्न पोखरी तथा तलाउमा धुमधामका साथ मनाइने गरिएको छ। सत्य अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवनप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्त तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा लक्ष्यको करिब 52% राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि वार्षिक लक्ष्य रु 24 अर्ब 54 करोड 57 लाख 82 हजार निर्धारण भएकोमा फागुन मसान्तसम्म रु 12 अर्ब 75 करोड 43 लाख 80 हजार राजस्व सङ्कलन भएको हो। नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले लक्ष्यको 51.97% असुली भएको जानकारी दिएका छन्। उनका अनुसार लक्ष्य पूरा गर्न बाँकी रहेका 4 महिनामा 48% राजस्व सङ्कलन गर्नुपर्ने चुनौती रहेको छ। भन्सार कार्यालयको मासिक लक्ष्य अनुसार हालसम्म कुनै पनि महिनामा राजस्व सङ्कलन हुन सकेको छैन। चालु आर्थिक वर्षको श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस र माघमा लक्ष्यको क्रमशः 74, 69, 87, 72, 83, 83 र 88% मात्र राजस्व असुली भएको छ। पुष्प व्यवसाय प्रवर्धन गर्ने उद्देश्यसहित काठमाडौँमा जारी 27औं फ्लोरा एक्सपोमा दर्शकहरूको आकर्षण बढ्दो देखिएको छ। भृकुटी मण्डपमा जारी फ्लोरा एक्सपोमा दैनिक रूपमा दर्शक संख्या र कारोबार दुवैमा वृद्धि हुँदै आएको आयोजकले जनाएको हो। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित सञ्चालन भइरहेको मेला आज सकिँदैछ। चैत्र 5 गतेदेखि सुरु भएको मेलाको पहिलो दिन 9,500 जनाले अवलोकन गरेका थिए भने 21,50,000 रुपैयाँ बराबरको कारोबार भएको छ। शुक्रबार 17,500 दर्शकले मेला अवलोकन गरेका छन् भने 29,50,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। तेस्रो दिन शनिबार 21,500 दर्शकले अवलोकन गरेका थिए भने 39,80,000 रुपैयाँ कारोबार भएको थियो। इरानले इजरायलमाथि भीषण हवाई हमला गरेको छ। दक्षिणी सहर अरादमा इरानले हानेको क्षेप्यास्त्रले ठूलो मात्रामा क्षति भएको इजरायलले जनाएको हो।
इजरायलको आपतकालीन सेवा म्यागेन डेभिड एडोमका अनुसार आक्रमणमा परी घाइते 88 जनालाई अस्पताल भर्ना गरिएको छ, जसमध्ये 10 जनाको अवस्था गम्भीर रहेको छ। आक्रमणपछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार साँझ भएको आक्रमणलाई धेरै कठिन साँझ भनेका छन्। उनले सबै सरकारी मन्त्रालयहरूसँग मिलेर सबै आवश्यक सहयोग प्रदान गर्न निर्देशन दिएको जानकारी दिएका छन्। नेतन्याहुले इरान विरुद्ध आक्रमण जारी रहने पनि उल्लेख गरेका छन्। अमेरिका इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी लगायत शीर्ष नेता तथा अधिकारीहरूको हत्या गरिएता निरन्तर युद्ध जारी छ। इरानमा अहिलेसम्म 3186 जनाको मृत्यु भइसकेको बताइएको छ। मध्यपूर्वमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा इरानले गरेको आक्रमणका कारण अमेरिकाले 2 हप्तामै 75 अर्बभन्दा बढी गुमाएको छ। इरानसँगको युद्धको सुरुवाती 2 हप्तामै अमेरिकालाई करिब 800 मिलियन डलर अर्थात् 75 अर्ब 20 करोड बढीको भौतिक क्षति भएको छ। Centre for Strategic and International स्टडिजको प्रतिवेदन र बीबीसीको विश्लेषणले अमेरिकालाई ठूलो क्षति भएको तथ्य सार्वजनिक गरेको छ। हस् त, ग्लोबल टप न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।